बेला म तपाईहरुकै प्रस्तोता दामोदर ढकाल दीपक सुख शान्ति टेलिभिजनको पर्दा मार्फत उपस्थित भइसकेको छु र फ्रेममा तपाईले माला टीका लगाएका आदरणीय भक्तजनहरू देखिरहनु भएको छ र आज हामी देवादीदेव महादेव मन्दिरको परिसरमा छौँ र देवादीदेव महादेव मन्दिर चाहिँ नागार्जुन नगरपालिका टोफिकल रामकोट सीतापाइलामा पर्छ र यो अत्यन्तै रमणीय ठाउँ छ। हामी एकदमै आज भजन कीर्तन र विभिन्न कार्यक्रम सहित रमाइरहेका छौँ। म देखिरहेको छु रामहरि दाहाल, क्रमशः म भन्दै जान्छु। रामहरि दाहाल देवादीदेव महादेव मन्दिर संरक्षण तथा सुधार समितिका अध्यक्ष हुनुहुन्छ। त्यसै गरी रामहरि खनाल यो उपाध्यक्ष हुनुहुन्छ। गायत्री ढुङ्गानाज्यू उपाध्यक्ष हुनुहुन्छ। प्रेमबहादुर मगर महासचिव हुनुहुन्छ। अर्जुन दाहाल सचिव हुनुहुन्छ र उपेन्द्र चौधरी यसको सदस्य हुनुहुन्छ। अरू सदस्यहरूको आउने क्रम पनि जारी छ, तर यो समयमा हामी उहाँहरूसँग केही भलाकुसारी गर्न गइरहेका छौँ। रामहरि दाहाल कवीर सर, तपाईँलाई हार्दिक स्वागत छ।
नमस्कार हजुर।
आराम हुनुहुन्छ सर?
आराम हजुर।
अनि आज यो देवादीदेव महादेव परिसरमा हुन लागिरहेको शिवरात्रि विशेष कस्तो कार्यक्रम हो?
हजुर, यो राम्रो कार्यक्रम हो हजुर।
यो कार्यक्रम किन आयोजना गर्नुभयो हजुरहरूले?
यो ठाउँमा यस्तो थिएन पहिला, खालि महादेव थान भएपछि अनि यो वर्षी नै यो उ गरेर सबैलाई चाहिँ नि कल्याण होस् राम्रो होस् भनेर यो ऊ बनाएको।
हजुर हजुर, जस्तो यहाँ पहिले थिएन भन्नुभयो होइन, अहिले चाहिँ यो कसको अग्रसरतामा यहाँ कार्यक्रमहरू भइरहेछन् त?
यो अग्रसरता पहिला त मैले नै गरेको हो हजुरको, योभन्दा धेरै वर्ष पहिलादेखि नै यो गर्ने इच्छा थियो।
हजुर हजुर हजुर,
अहिले बिस्तारै बिस्तारै गरेर यो हुँदैछ हजुर।
यो हुँदैछ। हस्, धन्यवाद। अब म यसै गरी रामहरि खनालज्यूसँग गएँ। खनाल सर, हार्दिक स्वागत।
धन्यवाद, यहाँसम्म आएर हामीलाई एउटा परिचय गराउने मौका दिनुभएकोमा यो सुख शान्ति टेलिभिजन परिवारप्रति म मुरी मुरी आभार व्यक्त गर्न चाहन्छु र यसै गरी हामीलाई सधैँभरि सम्झिरहनु होला भन्ने पनि आशा पनि लिएको छु। धन्यवाद।
सर, अब यो देवादीदेव महादेव मन्दिरलाई चाहिँ अझ विकसित गर्न हजुरको भित्री योजना के छ?
अब यो हुन त अब हामी एकजनाको मात्र प्रयासले यो सम्भव छैन। पहिले यो अति नै पिछडिएको ठाउँ थियो, कसैको नजर पर्दैन थियो, झन् अब यहाँ त मान्छे पनि त्यति नहुने। अनि यो महादेव मन्दिर बनिसकेपछि हाम्रो कवीर दाहाल अध्यक्षज्यूको अग्रसरतामा हामीले लगभग 7 वर्ष चतुर्मासा पुराण निरन्तर लगायौँ र यसले गर्दाखेरि यहाँको भक्तजनहरूमा बढी ऊर्जा थपिएको छ र बढी आशावादी हुनुभएको छ र यो ठाउँको अलिकति अलिकति होइन धेरै नै परिवर्तन भएको छ अहिले, किनभने तपाईँले भक्तजनहरू देखिहाल्नु भएको छ। अब अहिले त अब आजको दिन यस्तै परेको हुनाले त्यति मान्छे सबैतिर बाँडिनु पर्ने हुनाले यहाँ त्यति देख्न पाउनु भएन, यो अलिकति दुःख लागेको छ। यो हाम्रो अब यो चतुर्मासाको समापनमा शुभारम्भमा र यो सुन्नी चतुर्मासा सुन्ने क्रममा यहाँ आइदिनु भयो भने यहाँको सहभागिता कस्तो यहाँले आफै अनुमान गर्न सक्नुहुनेछ। त्यसकारण यो देवादीदेव महादेव सुरु भएपछि यहाँको एउटा कायापलट भएको छ र यसलाई अझ हजुरहरू जस्तो पत्रकारहरूले यहाँ आएर यहाँको वास्तविकता बुझेर यसलाई अझ हाइलाइट गरिदिनु भयो भने, प्रचार प्रसार गरिदिनु भयो भने हाम्रो माध्यम भनेको त हजुर नै हो, यो सञ्चार माध्यम नै हो होइन।
हजुर हजुर,
सञ्चार माध्यमले जति प्रचार प्रसार गर्न सक्यो यसको भविष्य त्यति राम्रो हुन्छ। धन्यवाद।
धन्यवाद सर। अब म गायत्री ढुङ्गानाज्यूतर्फ आएँ। राष्ट्रपति नै महिला हुनुहुन्छ, तपाईँ चाहिँ यो देवादीदेव महादेवको उपाध्यक्ष हुनुहुँदो रहेछ, अध्यक्ष कहिले बन्ने?
अध्यक्ष अब बिस्तारै बिस्तारै बन्ने हो।
हजुर, अनि कस्तो लागिरहेछ त देवादीदेव मन्दिरको संरक्षण तथा सुधार समितिको उपाध्यक्ष हुँदा र यी विभिन्न गतिविधिहरूमा भाग लिँदा हजुरलाई?
मलाई एकदम राम्रो अनुभव भइरहेछ, रमाइलो लागिरहेछ।
अनि आगामी दिनमा महिला दिदी बहिनीहरूको सहभागिता अझ बढाउन के पहल गर्नुहुन्छ त हजुरले?
हामी सबै महिलाहरू थुप्रै छौँ यहाँ, 30-32 जना छौँ समूहमा।
हजुर,
सबै सदस्यहरू यता सबैजना रमाइलो गरिरहनु भएछ। अहिले हाम्रै महिलाहरू हुनु उहाँहरू।
ए उहाँहरू सबै हजुरहरूको देवादीदेवकै महिलाहरू हो। हस्, धेरै धेरै धन्यवाद हजुरलाई। सर, हार्दिक स्वागत छ हजुरलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
सर, यो बिरामी भएर पनि अब चाहिँ उठ्नुभयो, अब चाहिँ सङ्गठन गर्न र आध्यात्मिक काम गर्न सक्नुहुन्छ हजुरले?
यो चाहिँ यो शिवशङ्कर भोले बाबा, शङ्कर भोले बाबाको कृपा हो।
हजुर
अहिले बिमारीले 6 महिनासम्म थलथलायो।
हजुर
त्यस पछाडि हाम्रो राष्ट्रदेव पशुपतिनाथकै कृपाले होला अब यहाँसम्म फेरि चलपल गर्न सक्ने भएको छु।
सर, जस्तो हजुरको अग्रसरतामा यो ठाउँमा यो मन्दिरले यतिको रूप धारण गर्यो सर होइन, अब अलिकति हामी कल्पनातिर लागौँ, अब यो 10 वर्षपछि यो मन्दिर र यो ठाउँ कस्तो होला सर, तपाईँले के अनुमान गर्नुभएको छ?
यो चाहिँ अब हामी चाहिँ एउटा माध्यम मात्रै हो, कृपा माथिकै हो।
हजुर हजुर
अब यहाँ शिवशङ्कर भोले बाबाले बस्नै रुचाउनु भयो भनेदेखि चाहिँ यहाँ उहाँले नै बेग्लै किसिमको वातावरण मिल्दै आउँछ।
हजुर
अब उहाँ यहाँ बस्न रुचाउनु भएन भनेदेखि यहाँ वातावरण खलबलिने,
हजुर
यहाँ तहनस हुँदै जाने पनि होला।
हजुर
जबसम्म म लगभग 4-5 वटा स्थानमा म महासचिव भएँ, जस्तै ओम वैदिक सनातन धर्म संस्था नेपालको पनि म महासचिव भएँ, महासचिव भएर सञ्चालन गरेँ। अनि यो हंसलोक जनकल्याण समिति नेपालको पनि म महासचिवमै छु र यो देवादीदेव सुधार तथा संरक्षण समितिको पनि म महासचिव पनि हो।
हजुर हजुर
र जबसम्म मैले धेरै ठाउँमा सचिव र महासचिव भएर सञ्चालन गर्दै आउँदाखेरि जहीँ तहीँ मलाई खुसी नै लाग्छ, मलाई यो गाह्रो अनुभव हुँदैन, यस्तो यस्तो गर्न पाउँदा चाहिँ खुसी नै लाग्छ।
हजुर
र अहिलेसम्म हामीले के छ भने सरकारलाई हामीले पहल गरेका छैनौँ यहाँको यो मठ मन्दिर बनाउनको लागि।
हजुर।
सरकारी यहाँ सरकारबाट हामीले स्थानीय सरकार लगायत प्रदेश सरकार कुनै सरकारबाट पनि हामीले यो मन्दिरको लागि एक पैसा हामीले अनुदान लिएको पनि छैनौँ र हामी गएको पनि छैनौँ त्यहाँसम्म। अब हेरौँ, अब शिवशङ्कर भोले बाबा भण्डारीले चाहनुभयो भनेदेखि हामी सरकारसँग पनि अब पहल गर्छौँ। अब हेरौँ त्यहाँ अब भविष्यमा के हुन्छ।
धन्यवाद प्रेम सर। यसै गरी देवादीदेव महादेव संरक्षण तथा सुधार समितिका अर्जुन दालजी हुनुहुन्छ, हजुरलाई स्वागत छ
धन्यवाद। हजुर,
सर। अनि कस्तो छ हजुरको स्वास्थ्य?
एकदम राम्रो छ।
हजुर यस संस्थाको सचिव हुनुहुन्छ सर होइन, यो संस्थाको थप विकासको निम्ति के के गतिविधिहरू भइरहेका छन् सर?
अब यस संस्थाको लागि विकासको लागि अब भक्तजनहरू आइरहेका छन्, सबै ठाउँमा प्रचार प्रसार भइरहेको छ र भनौँ अब चाहिँ नि धेरै वर्ष भइसक्यो यो समिति सञ्चालन गर्दै आएको र अब यसमा चाहिँ नि अझै चाहिँ नि राम्रो हुँदै जाँदैछ भन्ने चाहिँ नि आशा गरिरहेको छु।
धन्यवाद सर।
धन्यवाद।
यसै गरी यहाँ उपेन्द्र चौधरीजी हुनुहुन्छ। चौधरी सर, हार्दिक स्वागत छ।
धन्यवाद।
सरको जन्म कहाँ भएको सर?
हाम्रो सिराहा जिल्ला शिवनगर, मोहनपुर शिवनगर गाविस वडा नम्बर 9 मा।
हजुर,
अनि त्यहाँदेखि हाल अब यो 20-25 वर्षदेखि यतै बसोबास गरेर बसेछौँ।
जस्तै यो मन्दिरसँग कसरी जोडिनु भयो हजुरको?
मन्दिरसँग यसरी जोडे कि अब उहाँ हाम्रो अध्यक्षजी ज्यूले चाहिँ ल चौधरी यहाँ मन्दिर एउटा बनाउनु पर्छ भन्ने हिसाबले म ठेकदारको रूपमा उपस्थित भएँ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि ल गरौँ त गरौँ दाजु भन्ने हिसाबले म ठेकदार भएर यसरी भएँ।
हजुर
सबैजना सहमत हुनुभयो।
हजुर,
बाँकी कुरो यसरी भयो, यो चौतारा भयो प्लस टोयलेट भयो, यो हिसाबले हामी चाहिँ नि यसरी यसमा सहमत भएको हौँ।
यसरी लागिरहनु भएको छ, महादेवको आशीर्वाद पाइरहनु भएको छ हजुरले।
पाएको छु हामीले।
धेरै धन्यवाद छ हजुरलाई।
धन्यवाद हजुर।
अब यहाँ मैले देखिरहेको छु देवादीदेव महादेव संरक्षण तथा सुधार समितिकी कोषाध्यक्ष सविता मगर होइन, सुनिता मगरज्यूलाई हजुरलाई हार्दिक स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ नि?
आज आराम छु,
कस्तो अनुभूति गरिरहनु भएको छ हजुरले आज?
एकदम राम्रो।
अनि यो मन्दिर विकास र सुधारको निम्ति कोषमा कम कतिको रकम जम्मा भइरहेछ, हजुरलाई कतिको अप्ठ्यारो परिरहेछ?
अप्ठ्यारो छैन, सजिलो छ। हामीले अब महिनाको 100 गरेर उठाछौँ।
हजुर,
छ सानसानो 1 लाख जति छ अहिले। लकडाउनले गर्दाखेरि हामी धेरै घाटामा पऱ्यौँ।
हजुर,
अनि अब जम्मा भएर कार्यक्रम चलाउनु पनि सकेनौँ। अनि त्यस कारणले अनि अब उठाउने कुरा पनि उठाएको छैन।
हजुर,
अब सुरुवात गर्दैछौँ अब लकडाउन पछि।
सुरुवात गर्दै हुनुहुन्छ र यसको विकास र विस्तारमा अघि बढ्नुहुन्छ।
हजुर हजुर।
हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो सुन्दर दृश्य देखिरहनु भएको छ हजुरले र यो देवादीदेव महादेव संरक्षण तथा सुधार समितिका सम्पूर्ण पदाधिकारीहरूलाई एकचोटि नमन गर्दै हामी सबै अब भजन कीर्तनतिर जानेछौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्, नमस्कार।